हामी र हाम्रो देश निबन्ध। लक्ष्मीप्रसाद देवकोटाले के नेपाल सानो छ भन्ने प्रसिद्ध निबन्ध मार्फत नेपालको भौगोलिक आकारभन्दा ठुलो आत्मा, संस्कृति र गौरव भएको राष्ट्रको चित्र प्रस्तुत गरेका छन्। उनले नेपाललाई केवल नक्सामा हेर्ने होइन, भावना र इतिहासमा अनुभूति गर्नुपर्ने राष्ट्रका रूपमा व्याख्या गरे। त्यस्तै माधव प्रसाद घिमिरे, भूपी शेरचन जस्ता कविहरूले पनि आफ्ना रचना मार्फत नेपालका हिमाल, पहाड, तराई र मानवताभित्र लुकेका सौन्दर्यको प्रशंसा गरेका छन्। तर प्रश्न उठ्छ, के साँच्चै हाम्रो देश कविहरूको कल्पना जस्तै विशाल र मनमोहक छ? सौन्दर्य र विशालताको मापन हरेक व्यक्तिको दृष्टिकोणमा भर पर्छ। मातृभूमि सधैँ प्रिय लाग्छ, त्यो चाहे जस्तो सुकै होस्। मानिस मात्र होइन, जीवजन्तुहरू पनि आफ्नै परिवेश र वासस्थान प्रति मोह राख्छन्। त्यसैगरी हामी सबै नेपालीका लागि नेपाल प्यारो लाग्नु स्वाभाविक हो, किनभने यही देशले हाम्रो परिचय बनाएको छ, यही माटोमा हाम्रो अस्तित्व गाँसिएको छ। तर आजको यथार्थ बुझ्नुपर्छ, देशको उन्नति कुन तहमा पुगेको छ भनेर हेर्दा नेपाल अझै धेरै क्षेत्रमा पछि देखिन्छ। अन्य देशहरूका तुलनामा नेपाल विकासको गतिमा सुस्त छ भन्ने कुरो नकार्न सकिन्न, तर त्यसको अर्थ हामीमा क्षमता छैन भन्ने होइन। नेपाललाई पछाडि पार्नमा विगत शासकहरूको गैर जिम्मेवारीपनले ठूलो भूमिका खेलेको छ। एक समय यस्तो थियो जब यहाँ विद्यालय खोल्नु अपराध मानिन्थ्यो, पुस्तक पढ्नेलाई अपराधी ठानिन्थ्यो र साहित्य सिर्जनामा लाग्नेलाई सजाय दिइन्थ्यो। विश्वका विकसित मुलुकहरू जब विज्ञान र उद्योगको बाटो समातिरहेका थिए, हामी सामन्ती परम्परामा जडकिरहेका थियौँ। पञ्चायती व्यवस्थाले पनि आम जनतालाई स्वतन्त्रताको स्वाद दिन सकेन। प्रविधिको युग अघि बढिरहेको बेला हामी टाढा टाढासम्म सूचना र सेवाबाट वञ्चित थियौँ। उदाहरणका लागि नेपालमा पहिलो टेलिभिजन सेवा सुरु भएको 2041 साललाई लिन सकिन्छ, जुन विश्वको मापनमा निकै ढिलो हो। त्यसैले हाम्रो यात्रा ढिलो सुरु भएको हो र अझै पनि हामी त्यो दौडमा पछि छौँ। तर अब परिस्थिति फेरिएको छ। प्रविधि, सूचना र जनशक्ति आज हामीसँग छ। नेपालमा अब सम्भावनाको कमी छैन, अभाव छ त केवल दृढ इच्छा शक्ति र एकता। यदि जनता र सरकार एकै बाटोमा हिँडे, देशप्रेमले हामीलाई चलायो भने त्यो दिन टाढा छैन जब नेपाललाई पनि विकसित राष्ट्रको सूचीमा गर्वका साथ गनिन थालिनेछ। हुन त भौतिक मापदण्डले सानो देखिने नेपाल भावनाले भने विश्वका जुनसुकै राष्ट्रभन्दा ठुलो छ। शिर उँचो लगाउने बनाउने गौरव छ हामीसँग, केवल त्यसलाई उचाल्न अब सामूहिक प्रयत्न आवश्यक छ। हाम्रो यस भिडियो तपाईँलाई कस्तो लाग्यो? शिक्षासँग सम्बन्धित यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।